त्यो संविधानका प्रावधान त कसरी पढ्ने म सिकाइहाल्छु क्या पछि। पहिला यो टपिक टेक्निकल जान्नु पर्यो। यो नजानेपछि यसमा धेरै कुराहरू जानिँदैन। कानुन भने नजानेपछि कानुनी राज्य जानिँदैन, कानुन भने नजानेपछि त्यो चाहिँ लोकतान्त्रिक मूलभूत मान्यता धेरैवटा के पनि जानिँदैन। यहाँ बुझ्नु पर्यो। पहिला कानुन भने के होला भन्नुहोस्, जसले भन्नुहुन्छ। यो त घरमा हेरे होइन तपाईँहरूले।
मानवीय व्यवहारको नियन्त्रण
हो। ल भाइ, त तपाईँले भन्नुहोस् त, अरू के के भन्नुहुन्छ? ल हात उठाएर सोध्नु। ल भन्नु।
कानुन भनेको एउटा नियम, नीति नियम।
शासन सञ्चालनको आधार कानुन।
कानुन भनेको राज्यको नीति निर्देशन र एउटा सिद्धान्त हो जो मानवीय व्यवहारलाई व्यवस्थित र अनुशासित गर्दछ।
ल के
कानुन भनेको राज्य सञ्चालन गर्ने।
राज्य सञ्चालन गर्ने हो के?
राज्य सञ्चालन गर्ने नीति नियम मार्गदर्शन।
सञ्चालन गर्ने नीति नियम,
नीति नियम,
नीति नियम,
मार्गदर्शन,
मार्गदर्शन,
मार्गदर्शन हो। यसले मानवीय व्यवहारलाई अनुशासित र मर्यादित बनाउँछ। यो राज्यको एउटा दस्तावेज हो। राज्य वा शासन पद्धतिको एउटा दस्तावेज हो।
ल दस्तावेज। ल अब यहाँ है तपाईँहरूले एकदम राम्रो गर्नु हो। अब यति मात्रै भनेर हुँदैन, तपाईँले मल्टी डाइमेन्सनबाट तपाईँले डिफाइन गर्नुपर्छ यो कुरालाई। मैले तपाईँले किन फोकस गरिरहेको छु भनेपछि तपाईँको यो सेकेन्ड टपिकहरू सबै यसैको पेरिफेरीमा घुम्छ, यो कानुनकै परिफेरीमा सबै घुम्ने भएको हुनाले तपाईँले यसको चुरो कुरो नबुझेसम्म हाम्रो पढाइ के हुन्छ भने नि कण्ठपारै आउने नत्र नआउने हुन्छ। किन त्यहाँ कानुनको शासन छ, कानुनी राज्य बुझ्नुपर्ने हुन्छ, कानुनका स्रोत बुझ्नुपर्ने हुन्छ, कानुन निर्माणको कुरा हुन्छ, लोकतान्त्रिक मूल्य मान्यताको कुरा हुन्छन्, कार्यपालिका व्यवस्थापिका न्यायपालिकाको सम्बन्धको कुरा हुन्छ। यो त सबै टाइपमा हुन्छ। यो त यो खरदारलाई पनि धेरै फाइदा हुन्छ। यो यता हेर्नुहोस् है, अब यो अति धेरै खरदारलाई पनि फाइदा हुन्छ, नासुलाई पनि फाइदा हुन्छ। यो आजबाट सुरु गरेर चाहिँ खरदार र नासुको ओभरल्याप हो। यहाँभन्दा अगाडिको चाहिँ नासुलाई मात्रै मिल्नुपर्ने थियो, मिल्ने टपिकहरू थिए। यो चाहिँ खरदारलाई अहिले नयाँ कोर्सको खरदारलाई पनि यो टपिकबाट चाहिँ सुरु भयो, यसरी बुझ्नु पर्यो। अब हामीले के बुझ्नु पर्यो भने उहाँले भनेको कुरो यो ठिक छ, तर तपाईँले अब कानुनलाई म तपाईँलाई 10वटा यो उपागमबाट तपाईँलाई क्लियर पार्छु। अनि चाहिँ तपाईँ जस्तो क्वेसन आयो नि गर्न सक्नुपर्छ। त्यो मायु त्यो भोलि पर्सि अफिसर उपसचिव सहसचिवमा यो आउने टपिक पर्छ। यो सबैमा तपाईँ जहिले पनि सम्झाउनु पर्यो। पहिला नम्बरमा तपाईँलाई म पहिला बताउँछु है, कानुन के हो। पहिला चित्र कानुन के रहेछ भन्ने कुरा तपाईँले यो जेमा आए पनि यो चित्र चाहियो, यो धेरैवटामा यो चित्र चाहियो। के केमा चाहियो म तपाईँलाई बताउँछु। पहिला कानुनलाई चाहियो, पहिला यो विनियम, नियम, ऐन, संविधान, यसको यो समग्रतालाई चाहिँ यो चाहिँ एउटा होल चाहिँ यो चाहिँ कानुन। अब कानुनको डिफिनेसन बुझ्नुभयो होइन, यो तपाईँले चित्रबाट कानुनको डिफिनेसन बुझ्न गाह्रो छ। ऐनको डिफिनेसन आयो भने यो चित्र अनिवार्य चाहियो, संविधानका बारेमा लेख्न सक्नु आयो भने यो चित्र चाहियो, कानुनका बारेमा लेख्न सक्नु आयो भने यो चित्र चाहियो, नियम विनियम जेसुकै सोधेर आओस् यो सबैलाई चाहियो। पहिला कानुन के रहेछ? नियम, विनियम, ऐन, संविधान, अन्तर्राष्ट्रिय प्रचलनहरू, अन्तर्राष्ट्रिय सन्धिहरू, यो नजिरहरू इत्यादिको समग्रता चाहिँ के रहेछ? कानुन रहेछ। कानुन एउटा कुरा मात्रै चाहिँ होइन रहेछ। भनेपछि संविधानबाट ऐन बन्छ, संविधान सबभन्दा बृहत संविधान हुन्छ, संविधानको परिधिमा रहेर ऐन बन्छ, ऐनको परिधिमा रहेर नियम बन्छ, नियमको परिधिमा रहेर विनियम बन्छ। यो संविधानभन्दा बाहिरका पनि अन्तर्राष्ट्रिय जुन प्रचलनहरू हुन्छन्, अन्तर्राष्ट्रिय अभिसन्धिहरू हुन्छन्, अन्तर्राष्ट्रिय सन्धिहरू हुन्छन्, अन्तर्राष्ट्रिय बडापत्रहरू, धारा बडापत्रहरू हुन्छन्, प्लस नजिरहरू हुन्छन्। नजिरलाई त संविधानले त्यो व्यवस्था गरेको हुन्छ। तैपनि भनेपछि यो सब समग्रता चाहिँ कानुन। तपाईँलाई अब तपाईँले यो संविधानको डेफिनेसन लेख्न आयो, संविधान मूल कानुन लेख्न आयो भने पनि यो चित्र बनाउनै पर्यो चित्रमा। अब त कहिले पनि बिर्सिँदैन नि। अब किन चाहिँ यो चाहिँ संविधान मूल कानुन रहेछ अहिले यसरी बताउँछ चित्रले, किन चाहिँ यो चाहिँ संविधानभन्दा चाहिँ संविधानबाट चाहिँ बन्ने रहेछ भनेपछि कानुन भनेको चाहिँ हाम्रा यो तपाईँको यो उहाँले भन्नु पनि राज्य सञ्चालन गर्ने नीति नियमको मार्गदर्शन हो। यही हो मार्गदर्शन, जसले यसैले हो हामीलाई मानवीय व्यवहारलाई अनुशासित र मर्यादित बनाउने। यसैले यो राज्य सञ्चालनको दस्तावेज हो। एउटा मात्रै कुरा छ त्यहाँ हो। अब हामीले चित्र बनाउँदाखेरि तपाईँले यो ऐन नियम कानुनको, अब तपाईँलाई मैले कानुनको मात्रै डेफिनेसनमा भनिरहेको छैन, संविधानको ऐनको बारेमा पछि लेख्नु पर्दा अब भोलि पर्सि तपाईँलाई त्यहाँ आउँछ नि त्यो के उसका कानुनका कानुन निर्माणका स्रोतहरू इत्यादिमा यो एकदम आवश्यक छ, आउँछ, त्यो कुरा बुझ्नुभयो। अब तपाईँले यो एउटा चित्रबाट यसरी जानुभयो। अब तपाईँले समग्रतामा लेख्दा चाहिँ के लेख्नुहुन्छ? अब यसैलाई चाहिँ तपाईँको सेन्टेन्समा लेख्दा चाहिँ कानुन, नियम, विनियम, नियम, ऐन, संविधान, नजिर, अन्तर्राष्ट्रिय प्रचलनहरूको समग्रता हो अथवा अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिको समग्रता हो। एग्रिगेट चाहिँ कानुन हो, एउटा तरिकाले यो। यसले के, यो के रहेछ त? राज्य सञ्चालनको दस्तावेज रहेछ। यो के रहेछ? यो राज्य सञ्चालन गर्ने नीति नियमको मार्गदर्शन हो। यसले त हाम्रो राज्यलाई कसरी सञ्चालन गर्ने, राज्यलाई कसरी अगाडि लाने, कसरी व्यवस्थित बनाउने, जसले मानवीय व्यवहारलाई अनुशासित र मर्यादित बनाउँछ। यो मैले तपाईँलाई के को दृष्टिकोणबाट भने, यो के को दृष्टिकोणबाट भने भन्दा यो मैले तपाईँलाई यो कानुन चाहिँ मैले यो राज्य सञ्चालनको दस्तावेजको पृष्ठभूमिबाट यो डेफिनेसन भने। यसले के गर्छ भन्दा यो राज्य सञ्चालन गर्ने नीति नियम दर्शन हो। यसले मानवीय व्यवहारलाई अनुशासित र मर्यादित बनाउँछ, हाम्रो व्यवहारलाई मर्यादित बनाउँछ, हामी माथि यो शासन गर्छ। अब दोस्रो पृष्ठभूमिमा कानुन यो सम्प्रभुको आदेश हो। अस्टिनका अनुसार कानुन सम्प्रभुको आदेश हो। सम्प्रभु भनेको सार्वभौम सत्ता सम्पन्न सम्प्रभु। मैले आजदेखि सम्प्रभु भने के म तपाईँलाई भन्छु है, सुन्नुहोस्। सम्प्रभुको आदेश हो। मैले आजदेखि चुरोट खान हुँदैन भने त्यो कानुन हुँदैन। एउटा त्यो धर्मका धर्मगुरुले भन्यो भने हुँदैन। सम्प्रभु भनेको चाहिँ सार्वभौम सत्ता सम्पन्न, शासकीय सत्ता सम्पन्न जसमा रहन्छ त्यो चाहिँ सम्प्रभु, मालिक, सुपर अलमाइटी जे भने पनि सम्प्रभुको आदेश हो भन्ने। अब तपाईँको त्यही कुरा त्यो संसदले चाहिँ कानुन बनाएर लिएर आयो भने भोलिदेखि चुरोट खान पाइँदैन। अस्ति मैले भन्न कसैले पत्याउँदैन, बुझ्नु भएन। त्यही कुरा चाहिँ संसदले बनाएर आयो भने चाहिँ त्यो चाहिँ सम्प्रभु हो, किनकि हामीले चुनावमा जिताएर पठाएर कानुन बनाउने निकाय गठन गरेको छ, त्यसले बनाउने कानुन चाहिँ सम्प्रभुको आदेश हो। त्यो सम्प्रभु अल्टिमेटली जनता नै हो। सार्वभौम सत्ता त्यो सार्वभौम सत्ता जनतामा नै छ। मालिक, सबभन्दा बढी उच्च शक्तिमान, शक्तिको प्रयोग गर्ने आधिकारिक निकाय जसलाई हामी सार्वभौम सम्प्रभु भन्छौँ, शक्तिको स्रोत, शक्ति निःसृत गर्ने आधिकारिक निकाय, वैधानिक निकाय, अधिकार प्राप्त निकाय, सार्वभौम सत्ता राजकीय सत्ता प्राप्त निकाय, त्यसको आदेश हो। तिनवटा कुरा नभएको कानुन हुनै सक्दैन। कानुनमा तिनवटा कुरा हुनैपर्छ। एउटा यो सार्वभौम सत्ता सम्पन्नबाट, सार्वभौमबाट निःसृत भएको हुनुपर्छ, सार्वभौम अथवा तपाईँको यो सम्प्रभुबाट निःसृत भएको हुनुपर्छ। सबैले अथवा पालना हुनु, अनिवार्य पालना हुनुपर्छ, अनिवार्य पालना हुनुपर्छ। पालना नभए दण्डको व्यवस्था हुनुपर्छ। पालना नभए दण्डको व्यवस्था हुनुपर्छ, दण्डको व्यवस्था हुनुपर्छ। भनेपछि तपाईँलाई त्यो कानुनका तीनवटा पूर्व शर्तहरू के हुन्, के अरे कानुनका आधारहरू के हुन्, के कुरा कानुनका, के कुराले कानुनलाई बाइन्डिङ बनाउँछ, के कुरा भएन भने त्यो विषयवस्तु कानुन हुँदैन, के कुराले त्यो कानुनलाई छुट्याउँछ भन्ने कुरा यो तिनवटा कुरामा हेर्नु होला। तपाईँलाई मैले त्यो डेफिनेसन तपाईँले त अहिले भने मेन कुरा चाहिँ यहाँनिर छ। भनेपछि कानुनमा तिनवटा तत्त्व हुँदो रहेछ। कानुनका तत्त्वहरू के के रहेछ? सम्प्रभुबाट निर्मित हुने, एक्जिक्युसन हुनै पर्ने, कार्यान्वयन हुनै पर्ने, परिपालना हुनै पर्ने। त्यो परिपालना भएन भने कानुनै हुँदैन। त्यो लेखेर जस्तो तपाईँ भन्नु न, त्यो लेखेर मात्रै कानुन हुँदैन। पहिला पहिला तपाईँको एउटा तपाईँलाई थाहा छ छैन, यो 2074को यो नयाँ यो देवानी र मुलुक, यो देवानी मुलुकी संहिता अनि यो फौजदारी मौलिक संहिता आउनुभन्दा पहिला एउटा सामाजिक व्यवहार ऐन भन्ने थियो। त्यसमा 50जनाभन्दा बढी जम्ती जान पाइँदैन भन्ने नियम लेखाएको थियो। अब त मान्छे 200 जना जान्थे, त्यो कानुन नै हुँदैन। त्यो संविधान के अरे कानुनको रूपमा त लेखेर मात्रै हुँदैन, कानुन कार्यान्वयन भएन भने पालना हुनैपर्छ। अनि पालना नभएको अवस्थामा चाहिँ त्यहाँ दण्डको व्यवस्था हुनुपर्छ, दण्ड अनिवार्य।
Excuse me sir,
नभन्नुहोस्,
यो निश्रित लेख्नुभएको सर।
निश्चित भने सृजना, निश्रित भनेको सृजना, बनेको, क्रिएट, बुझ्नुभयो? जस्तो हिमालबाट नदीहरू निश्रित हुन्छन्, जन्मन्छन्, उत्पत्ति हुन्छन्, सृजना हुन्छन्। दोस्रो स्तरका नदीहरू चुरेबाट के अरे महाभारतबाट निःसृत हुन्छन्। अब तपाईँबाट जाँचको क्वेसनको आन्सर निःसृत हुन्छ जे भने। अब त्यो सृजना भएको हुन्छ लेख्ने हुन्छ, जन्मेको हुन्छ, शब्दहरू अलि एउटा दुइटै गर्छ नन्तर जे लेख्ने हुन्छ। तपाईँले तिनवटा कुरा हुनुपर्दो रहेछ होइन त। तपाईँलाई भोलि पर्सि कानुनका तत्त्व भनेर फ्याट्ट जाँच आइदियो, सुनेकै छैन भन्न पाइयो। कानुनका तत्त्वहरू के के हो? सार्वभौमबाट निर्देशित हुनुभएको हुनु पऱ्यो, अनिवार्य एक्जिक्युसन हुने हुनु पऱ्यो, अनिवार्य पालना हुनु पऱ्यो, कार्यान्वयन हुनु पऱ्यो। यो पालना भन्नुको अर्थ चाहिँ कार्यान्वयन हुनुपर्छ भने, सबैले मान्नुपर्छ भने। अनि नमाने दण्डको व्यवस्था हुन्छ, जेल जानुपर्छ। अब मान्छे मारे, अब मार्न पाइँदैन, कानुन छ नि, सबैले मार्नु हुँदैन भन्ने हो। अब मार्न त कसैले मार्ला नि त, त्यो मारो भने चाहिँ के हुन्छ भन्ने कुरा नि त्यहाँ नै हुन्छ कि। त्यो मारो भने के हुन्छ भन्ने कुरा, त्यसलाई दण्डको व्यवस्था हुन्छ, त्यो दण्डको डरले। अब कानुन भनेको मानवीय व्यवहारको, अहिले भन्यौँ नि, मानवीय व्यवहारको, मानव व्यवहारलाई व्यवस्थित अनुशासित बनाउने एउटा आधार हो। अथवा के गर्न हुने के गर्न नहुने, गर्न हुने कुरा र गर्न नहुने कुरा, त्यो कुराको चाहिँ अधिकार र कर्तव्य बिचको डिमार्केसन कानुन दोस्रो कुरा। अब तेस्रोमा यो तिनवटा तत्त्व हुनैपर्छ। अब कतिपय चाहिँ तपाईँको यथार्थवादीहरूले चाहिँ के भन्छन् भन्दा अदालतले जे भन्छ त्यो नै कानुन भन्छ है। यथार्थवादी दृष्टिकोणबाट चाहिँ, रियलिस्टिक एप्रोचबाट चाहिँ, यथार्थवादी दृष्टिकोणबाट कानुन भनेको अदालतले मुद्दाको रहमा, अदालतले अभिलेख अथवा सुप्रिम अदालतले, उच्च अदालतले मुद्दाको रोहमा जे फैसला गर्छ त्यो नै कानुन हो। हेर्नुहोस् है, अब मार्क्सवादी दृष्टिकोणबाट तपाईँ त्यही भएर उसले एउटा दुइटा चाहिँ तपाईँले लेखिदिनु कि सब अरूले गरे भने तपाईँको चाहिँ क्रिएटिभिटी हुनुपर्यो। मार्क्सवादी दृष्टिकोणबाट कानुन भनेको पूँजीपति वर्गले मजदुरलाई शोषण गर्ने साधन हो भन्छ। हेर्नु, शोषण गर्ने साधन हो, यो कुरा ख्याल गर्नु पर्यो। पुँजीपति यो मार्क्सवादी दृष्टिकोणले चाहिँ के भन्छन्, मार्क्सवादले भन्दा नि त्यो कम्युनिस्टहरूले के भन्छन् भने पुँजीपति वर्गले ह्याभ्स र ह्याभ्स नट हुन्छ, समाजमा दुईटा वर्ग हुन्छ, एउटा हुने खाने वर्ग, एउटा हुँदा खाने वर्ग भन्छ त्यसले। एउटा ह्याभ्स र ह्याभ्स नट, एउटा हुने खाने, एउटा हुँदा खाने, भयो भने खाने, पाइयो भने खाने, अर्को चाहिँ हुने खाने जति नै भएको, त्यसलाई चाहिँ उसले पुँजीपति वर्ग भनेको छ। त्यो मजदुर वर्गलाई चाहिँ शोषण गर्ने साधन कानुनमा लेखेर कानुनमा काम गरे यति घन्टा तैँले ज्याला पाउने, अनि एउटाले चाहिँ काममा लाउनेले चाहिँ के पनि नपाउने, त्यो काममा लाउने मालिकले चाहिँ टन्न सम्पत्ति हाम्रो विनोद चौधरी जस्तो हुने, त्यहाँ काम गर्नेको चाहिँ तलब 15-20 हजार कैछ त्यो नोबेल ब्याङ्कतिर, त्यो सिरिज कम्पनीतिर, बुझ्नुभयो नि हो। अब यो चाहिँ यो पुँजीपति वर्गले मजदुर वर्गलाई शोषण गर्ने साधन हो, यो चाहिँ मार्क्सवादी दृष्टिकोणबाट। अब धार्मिक दृष्टिकोणबाट चाहिँ के हो त? धार्मिक दृष्टिकोणबाट ईश्वरीय then कानुन हो। प्रकृतिको व्यवहार, प्रकृतिको then व्यवहार नै कानुन हो। यो चाहिँ धार्मिक दृष्टिकोणले चाहिँ त्यो भन्छ ईश्वरीय then. ईश्वरले के भन्छन्? पाप र पुण्यका यी त्यो कुरा देखाएर प्रकृतिको then व्यवहार कानुन, प्रकृतिले जे व्यवहार गर्छ त्यो नै कानुन। यो चाहिँ हाम्रो धार्मिक दृष्टिकोणबाट। अब हामीले अहिलेको सारभूत कुराबाट हामीले के बुझ्यौँ भने यथार्थवादी दृष्टिकोण भनेर चाहिँ तपाईँको रियलिस्टिक एप्रोच भन्छ। अदालतले मुद्दाको रहमा जे फैसला गर्छ त्यो कानुन हो। भनेको मतलब के हो भने अदालतको चाहिँ मेन कुरा चाहिँ अदालतमा गएर ठोकिन्छ। जस्तो सिम्पल उदाहरण, पहिला वैवाहिक बलात्कार भन्ने थिएन, वैवाहिक बलात्कार भन्ने थिएन। पछि कानुन बनाएर अदालतले, सुप्रिम अदालतले, नेपालको सर्वोच्च अदालतले वैवाहिक बलात्कार पनि हुन्छ भनेर चाहिँ उहाँ फैसला लेख्थ्यो। अब त्योभन्दा अगाडिसम्म त्यो श्रीमान श्रीमतीको बिचमा बलात्कार भन्ने हुन्थेन। अब त्यो आइसकेपछि त्यो श्रीमानलाई चाहिँ ती धेरै श्रीमतीहरूले यो यसले मलाई बलात्कार गर्नु केस लाएर त्यो जेलै गएका छन् भनेपछि यो यथार्थवादी दृष्टिकोणबाट आएको कुरा कानुन हो कि त्यो मुद्दाको रूपमा जे फैसला गर्छ, अदालतले जे भन्छ त्यो चाहिँ कानुन हो भन्ने कुरा चाहिँ नजिरको कुरा। पछि अहिले नजिरमा आउँछौँ हामी, त्यो कानुनको स्रोतमा कसरी नजिर कानुन बन्छ, कसरी नजिर कानुन बाध्यकारी हुन्छ भन्ने कुरा त्यहाँ सबै पढ्छौँ। अहिले चाहिँ यति बुझ्नु कि अदालतले मुद्दाको रूपमा जे फैसला गर्छ त्यो चाहिँ कानुन हो। मैले तपाईँलाई उदाहरणका लागि वैवाहिक बलात्कार यो 1-2 महिना अगाडि जस्तो लाग्छ मलाई सेम सेक्स म्यारिज भन्ने आइछ, अथवा तपाईँको केटा र केटाको बिहा गर्न पाउने, केटी र केटीको बिहा गर्न पाउने, त्यस्तो सेम सेक्स म्यारिज अहिले नेपालको कानुनमा छैन, कानुनमा चाहिँ छैन, संविधानमा पनि छैन, अरू कानुनमा पनि लेखाएको छैन। तर अस्ति सुप्रिम कोर्टले डिसिजन गरेको फैसला आएको छ। त्यो फैसला पछि चाहिँ अब कसैले सेम सेक्स म्यारिज अथवा तपाईँको केटा र केटाको बिहा, केटी र केटीको विवाह भयो भने, अब यो मार्क्सवादी दृष्टिकोण भने चाहिँ कस्तो हो भने यो अहिले हाम्रा भनौँ न कि हाम्रा प्रचण्ड होइन, अनि यो केपी ओली कम्युनिस्ट सुन्नुहुन्छ होइन, कम्युनिस्ट पार्टी भनेर हो, यिनलाई भन्छ मार्क्सवादी। यी सबै मार्क्सवादी हुन्। नेकपा एमाले एकीकृत मार्क्सवादी।